हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। मेरो भ्लगमा स्वागत छ। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि आजदेखि चाहिँ म मेरै भोइसबाट भोइस ओभर नगरिकन भिडियो बनाउन ट्राई गर्छु भनेर चाहिँ म ट्राई गरिरहेको छु। अनि आज चाहिँ मेरो 1 बजीदेखिको काम हो। अनि भोलि क्रिसमसको छुट्टी छ, त्यही भएर आज चाहिँ अति धेरै बिजी छ काममा। त्यही भएर म चाहिँ अब काममा जानलाई रेडी हुँदैछु, काममा जान्छु। भिडियो खिच्ने वातावरण हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अब हेरौँ के हुन्छ, स्टे ट्युन। मैले चाहिँ कपडा चेन्ज गरिसकेँ, म चाहिँ हल्का रेडी हुनु पर्यो। हाम्रो रेस्टुरेन्टको थिम त ब्ल्याक हो, सबैले ब्ल्याक कलरको कपडाहरू नै लगाउँछन्। तर हामी किचनमा काम गर्ने मान्छे, त्यही पनि फेरि लास्ट चिसो छ आजभोलि, बाहिरबाट ज्याकेट लाउनै पर्छ। अनि किचनमा काम गर्दा बेला खासै केही फरक पर्दैन भनेर हामी किचनको मान्छेहरू चाहिँ खासै त्यस्तो युनिफर्महरू लाउँदैनौँ। तर म चाहिँ बाहिरको कपडा लाउनुभन्दा युनिफर्मै लगाएको राम्रो लाग्छ। प्रायः जसो म चाहिँ कालो प्यान्ट अनि युनिफर्मको टी सर्ट अनि बाहिरबाट अर्को ज्याकेट चाहिँ लगाइरहेको हुन्छु। त्यही पनि अब युनिफर्म भयो भने सजिलो हुन्छ नि त सबैलाई, एउटै कपडा लगाएर जान। अनि किचनमा फेरि के पोखिन्छ के पोखिन्छ, कति छिटो कपडाहरू बिग्रिन्छ। त्यही भएर पनि युनिफर्म लाउनु चाहिँ राम्रो लाग्छ। आज चाहिँ क्रिसमसको पार्टी छ हाम्रो रेस्टुरेन्टमा, अनि त्यही भएर बिजी छ अरूको दिनको भन्दा। स्टाफहरू पनि कम छौँ अनि कामको यस्तो चाप पर्छ। अस्तिको शनिबार त 1 बजेको थियो घर आउँदा बेला, अब आज पनि कति बज्ने हो थाहा छैन। भोलिको छुट्टी, अनि म चाहिँ मेरो दिदीकोमा जानु पर्ला तल भनेर सोचेको। अब जाने रातिमा कसरी जानु, साथीले छोडिदिन्थ्यो पहिला त, अनि फेरि उसको पनि छोरी आएको छ, अनि उसको गाडी चाहिँ उसको छोरीले लगाएबाट उसँग पनि गाडी छैन। त्यही भएर चाहिँ गाह्रो भइरहेको छ। के हुन्छ, नत्र भने भोलि बिहान जानु पर्ला नि। अब कपाल चाहिँ अहिले खोपै पार्ने हो, कपाल झर्छ भनेर बाहिरबाट फेरि अर्को एउटा क्याप लाउनुपर्छ। त्यही भएर पनि जहिले खोपै पार्ने हो कपाल चाहिँ, त्यही भएर नै कपाल यस्तो बिग्रेको छ। त्यही माथि पनि विन्टर लाग्यो भने मेरो कपाल यस्तो झर्छ अनि टुप्पा सब फुटेर यस्तो नराम्रो भएको छ मेरो कपाल आजभोलि। अब के भन्नु र खै, मलाई त यस्तो मेकअप गर्नु पनि केही आउँदैन, म केही लाउँदिनँ पनि। एउटा चाहिँ यो निभियाको मोइस्चराइजर क्रिम होला सायद, त्यो एउटा दिदीले किनिदिएको थियो, त्यही लाउँछु, त्यही पनि आधा भइसक्यो। अनि एउटा सनस्क्रिन, त्यति मात्रै हो मेरो मेकअप भने पनि। जहाँ जाँदा पनि, घर बस्दा झन् केही लाउँदिनँ, बाहिर जाँदा बेला, काममा जाँदा बेला, जहाँ जाँदा बेला पनि मेरो एउटा दुइटा क्रिम, अनि त्यसपछि मेरो फेभरेट यो लिप ग्लस, यति मात्रै हो। योभन्दा अरू मैले लगाउने गरेको छैन। अनि आउँदैन पनि क्या मलाई मेकअप सेकअप केही गर्नु आउँदैन। अब त स्किन केयर चाहिँ गर्नु पर्ने हो, अब स्किन केयर गरौँ कि भन्ने सोचेको, तर भइरहेको छैन। म अल्छी पनि अलि अल्छी छु, मलाई मुखै धुन त झ्याउ लाग्छ। अझ झन् मसँग स्किन केयर कहाँबाट हुन्थ्यो होला मबाट। त्यही हो, म अब बुढी हुन थालेँ, अब स्किनको अलिअलि केयर गर्नुपर्छ भन्ने कुरो हो। तर कसरी हुन्छ मबाट स्किन केयर, अल्छीको भाँड छु म। मलाई के भन्नु र खै, बिहान उठेर एक ग्लास पानी खाने त जाँगर छैन मेरो। रुगा लाएर पानी कस्तो परेको छ यो साइप्रसमा आजभोलि। म त किन हो, 3वटा विन्टर मैले कटाइसकेँ यहाँ कटाउन त, तर पनि मलाई यो विन्टरमा बढी पानी परे जस्तो सुरु भएको छैन, अझै बल्ल डिसेम्बर सकिँदैछ।
त्यही पनि चिसो धेरै गरेको छ, असिना पर्छ, पानी परेको परै गरिरह। यहाँ मैले बाहिर थोरै सागको बिउ छरेको थिएँ, साग रोप्नु पर्ला भनेर। अस्ति असिनाले सब ध्वस्तै बनाइदिएछ। त्यो मुला पनि उम्रेर कस्तो राम्रो भएको थियो, त्यो मुला पनि सबै ध्वस्तै बनाएको छ। केही नहुन दिनु पर्यो हौ यो पानीले पनि। पानी पर्दा पानी परेको परै, नपर्दा चाहिँ घाम, चर्को घाम लागेको लागेकै गरेर अस्तिको साग पनि राम्रो हुन पाएन। बिहान बेलुकै पानी चर्दा पनि। खेती गर्छु भनेको त हुन होला जस्तो छ मेरो खेती। अनि यो चाहिँ मेरो काममा लाने ब्याग हो। ए, किचनमा काम गर्ने भएर होला, यो पोटेटो पिलर र नाइफ चाहिँ अहिले उमै हुन्छ, ब्यागमै हुन्छ। अनि त्यसपछि एउटा एयरपोड, नेल कट, लिप गार्ड, अनि त्यसपछि टाउको दुख्यो भने खानलाई सिटामोल। अनि यहाँ मेरो मनी प्लान्ट कस्तो राम्रो भएको छ, यहाँ माथि पुगिसक्यो। यहाँ मुसाले खोस्रेर कस्तो बनाइदिएको हुन्छ, त्यही पनि तर राम्रै हुँदै गएको छ हौ यो आजभोलि। म चाहिँ अब रेडी भइसकेँ, अब काममा जाने हो। अनि यो चाहिँ म बस्ने घर हो। अनि त्यस पछाडि मेरो घर अगाडि चाहिँ पुरै ओलिभको रुखहरू मात्रै छ। यस्तो मजाले फलेको हुन्छ यो। अनि यहीँनिर च्यानघाट पनि छ हौ। नेपालमा भए मान्छेलाई यस्तो डर लाग्थ्यो होला, किन किन, तर मलाई पहिल्यैदेखि डरै लागेको थियो। अनि ओलिभको रुखहरू छ कति धेरै। अनि यो ओलिभ क्या नेपालमा पनि हुन्छ होला नि, उहाँ तराईतिर त हुन्छ होला यो ओलिभको रुखहरू। पिज्जाहरूमा हाल्दा कस्तो मिठो पो हुन्छ र। नेपालमा पनि रोपेपछि हुन्थ्यो होला। म नेपालमा पनि खेती गर्छु नि त, मलाई केही पनि थाहा छैन। माथि चाहिँ बार छ, समरमा मात्रै युज हुन्छ। आजभोलि यो पातहरू झरेर हो हो यस्तो हविगत भएको छ यतातिर, के कुरा गर्नु र खै। ऊ त्यहाँ पारी त्यो गाडीदेखि सिधा माथि देखिने सानो खालको त्यो रातो कलरको देखिन्छ, त्यसको नजिकैको त्यो चाहिँ मेरो रेस्टुरेन्ट हो। अनि यहाँ चाहिँ मेरो घर हो, त्यही भएर नजिकै छ। अनि आजको मौसम चाहिँ दामी गरेको छ हौ। मेरो रेस्टुरेन्ट आइपुगेँ। म चाहिँ काममा आइसकेँ, अब काम सुरु गर्नुपर्छ। यहाँ मेरो रेस्टुरेन्टभित्र चाहिँ किन किन यस्तो घ्यार्र गरेको आवाज आउँछ। सायद म भिडियोहरू त खिच्छु होला, तर भोइस ओभर गर्छु, यो लास्टै डिस्टर्ब सुनिन्छ क्या साउन्डहरू। अब चाहिँ मेरो गहनाहरू पहिरिएर काम सुरु गरौँ ल। मैले चाहिँ कामहरू सुरु गरेँ, सब भद्रगोल थियो, केही पनि मिलाएको थिएन, किनभने 100+ रेजर्भेसन थियो। त्यही भएर पनि कति धेरै प्रिपरेसनहरू गर्नु थियो नि त हामीले। त्यही भएर पनि सबै फ्रुट मार्केटदेखि लिएर सबै कुराहरू सँगै आएको थियो। अनि त्योहरू केही पनि फिक्स गरेको थिएन। अनि अरू प्रिपरेसनको काम पनि त्यत्तिकै बाँकी थियो। म चाहिँ जन्जिकीको लागि क्युकम्बर चाहिँ क्रस गरेर राखिसकेको थियो, त्यो चाहिँ म पानी निचार्दैछु। अनि पानी निचारेर त्यसलाई चाहिँ योगर्टसँग मिसाएर त्योमा अरू के के चिजहरू राखेर अनि त्यो चाहिँ जन्जिकी बनाउँछौँ हामीले। अनि अरूको होटलहरू चाहिँ बन्द हुन्छ यो बेला, अनि हाम्रो चाहिँ यही बेला चाहिँ बिजी हुन्छ क्या। अब विन्टरमा, समरमा भन्दा मलाई विन्टरमा चाहिँ अलिक बिजी भएको जस्तो फिल हुन्छ, बिजी नै हुन्छ। बिहान 11-12 घन्टा काम गर्नुपर्छ बिजी भएको बेला त। अनि त्यही माथि छुट्टी पनि भएको थिएन यो हप्ता। अनि अब 2 हप्तापछि बल्ल भोलि छुट्टी थियो। त्यही पनि थाकेर पनि अब काम त गर्नै पर्यो। बेलुका झन् स्टाफ पनि धेरै छैनौँ हामी, चार पाँचजना मात्रै छौँ किचनको लागि। अनि त्यत्रो मान्छेहरू ह्यान्डल गर्दा कम्ती त गाह्रो हुँदैन। धन्न आज चाहिँ क्रिसमसको लागि भनेर एउटा फिक्स मेन्यु चाहिँ सेट गरेको छ, त्यही मेन्यु अनुसार मात्रै हामीले खाना चाहिँ बनाउनु पर्ने हो। कति धेरै काम बाँकी थियो, कति धेरै काम बाँकी थियो, अब कुरा गरेर साध्य नै छैन। सबैले अब आफ्नो जिउले सकुन्जेल त काम गरिरहेको थिएँ, तर सब रिसाइरहेको थिए, रिसाइरहेको थिए, यसले काम गरेन, उसले काम गरेन, मैले मात्रै गरेँ भन्ने भइरहेको थियो सबैलाई। अनि म गएदेखि काम गर्नु सुरु गरेको, ननस्टप बेलुका 1 बजेसम्म काम गरेको। अनि मेरो हात दुखेर यस्तो काम नलाग्ने भएको थियो, के गर्नु र। अनि just ignore my cutting skill. म त्यस्तो फाइभ स्टार होटलमा काम गर्ने सेफहरू जस्तो खासै मलाई कटिङ गर्न आउँदैन, तर मैले मेरो सक्दो चाहिँ काट्छु। अनि मैले चाहिँ सिक्न ट्राई गरिरहेको छु, एकदम फास्ट काट्नलाई चाहिँ म ट्राई गर्छु, तर not so perfect. अनि मैले जन्जिकी बनाइसकाएर अनि यो कोलोकिथोखेप्तेरेस बनाउनको लागि यो फ्रेस अनियन अनि थो मिन्टहरू चाहिँ काट्दै थिएँ। अनि थो मिन्ट काटिसकाएर म फ्रेस अनियन केलाउँदैछु। त्यसलाई सफा गरेर फेरि तिमीहरूलाई पनि मसिनो मसिनो काटेर फेरि त्यसलाई राख्नुपर्छ त्यहीमा। अनि हाम्रो रेस्टुरेन्टभित्र चाहिँ त्यो फ्रिजहरू छ, अनि त्यो फुगारोको सबैको साउन्ड मिक्स भएर घर्रको आवाज आइरहेको छ क्या। अनि म चाहिँ सागानागे बनाउँदैछु। सागानागे भनेको यहाँको लोकल चिज हो, अनि त्यसलाई चाहिँ कर्न बनाएको स्टाइलले बनाउनुपर्छ। छ्या, मैले कहिले यस्तो लामो भिडियो नबनाएको, म त के बोल्नु बोल्नु पो हुन्छ त, पागल जस्तो नि एक्लै बोल्दा बोल्दा पनि के भन्नु के बोल्नु पो भयो त हौ मलाई। अनि हाम्रोमा चाहिँ यो भेजिटेबल सुप र बिफ सुप बनाएको थियो, एक एक डेक्ची, त्यही पनि सब भ्याइयो। अनि मैले पिठाहरू प्रिपरेसन गरिरहेको छु। त्यो म गफ पनि कडै दिन्छु नि फेरि काम गर्दा पनि। अनि त्यसपछि लुगानिकोहरू बनाउनु थियो, ड्रिङ्क्स पनि खान्छु बेला बेलामा, इनर्जी ड्रिङ्क्स। अनि त्यस पछाडि सुई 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 काम गर्छु, अनि पिठाहरू बनाउँछु। अनि त्यसपछि पिठाहरू बनाइसकाएर मलाई लुगानिको पनि बनाउनु थियो। अनि त्यसको लागि चाहिँ म छिटो छिटो पिठाहरू बनाउनु खोज्दै थिएँ। अनि मलाई साह्रो गर्मी भएर मैले हुडी पनि चेन्ज गरेँ, अनि टी सर्ट मात्रै लाएर म यहाँ सुइँ कि सुइँ सुइँ कि सुइँ काम गर्दैछु। म त खान पनि फुर्सद नभएर अनि मैले यो लुगानिको बनाइसकाएर अनि बल्ल पछि चाहिँ एउटा पिठा खाएको। अनि बेलुका रुममा आएर भात खाने पनि भएन, म त्यसै भोकै सुतेको। अनि पछि त अति बिजी थियो, मैले केही पनि भिडियो खिच्न पाएन। 1 बजीतिर म घर आएँ अनि सुतेँ। Bye, see you in my next video.